त्यही भएर म भन्छु के, खास गरेर म आज आउनु मेन कारण के छ भनेपछि म सागर ढकाललाई भन्छु है, सायद हाम्रो सुदूरपश्चिमवासी कलाकार होस् होइन, जुनसुकै मान्छे होस्, पोलिटिक्सबाट होस्, कलाकारदेखि होस्, यो बुझ्नुपर्ने कुरा छ कि। मैले भने म खास के भन्न आएको भने यो जुन हाम्रो छ नि सागर ढकाल भन्ने मान्छे राम्रो छ, इन्जिनियर हो होइन, क्वालिफिकेसन राम्रो छ, पढे लेखेको छ, इन्जिनियर छ, उसको डिग्री छ, राम्रो राम्रो स्कुलबाट कलेजबाट उसले डिग्री होल्डिङ गरेको छ होइन, राम्रै कलेजबाट उ गरेको छ, ल ठिक छ मानौँ होइन। तर पनि भनेपछि के हो भनेपछि तर त्यसले आफ्नै ठाउँबाट लड्नु पऱ्यो कि, आफ्नै ठाउँबाट विकास गर्नु पऱ्यो, देशको विकास त गर्नु पऱ्यो, मेन आफ्नो पृष्ठभूमिबाट लडेको बेटर होला कि भोलिको दिनमा कुनै गुनासो नआओस्। किन हाम्रो क्षेत्रबाट डडेलधुराबाट लडेर गयो भने किन भोलिको दिनमा उसले डडेलधुराको विकास गर्ला कि हाम्रो देशको लागि, हाम्रो सुदूरपश्चिमको लागि बजेट छुट्याउला, केही एउटा कुरा पनि बोल्ला उसको बारेमा, हाम्रो उताको बारेमा। त्यसकारण म भन्छु कि म अहिले नै चुनाव भएको छैन, अझ केही बिग्रेको छैन कि अझ पनि टाइम छ, अझ चेन्जेस गर, केही न केही चेन्ज गर, केही गर भनेर सोचिरहेको छु। अझ थिङ्किङ गर, अझ धेरै छ सोच्ने कारण, सोच अहिले नै बुझ, आफ्नै क्षेत्रबाट लड्दा बेस्ट होला। मलाई कुन कहाँबाट लड्न होइन, तिमी राजनीतिकै गरौँला भनेर आइसकेको छौ, राजनीति गर, तर बट आउँछ। तर भनेपछि राजनीतिकमा आफ्नै ठाउँबाट लडेको राम्रो होला कि बेस्ट होला। तर यो तपाईँको जुन राजनीतिकबाट पोलिटिक्स साइडबाट आउनु चाहनुहुन्छ त्यो ठाउँ गलत छ है मेरो नजरमा। डडेलधुराबाट होइन, ठिक छ, सेरे केपी र प्रचण्डलाई हराउनुपर्छ, हाम्रो पनि मान्यता हो, तिनीहरू बुढो भइसक्यो, तिनीहरूलाई रेस्ट दिउँ भन्ने मान्यता हो। तर भनेपछि एउटा तर आउँछ कि बट आउँछ के भोलिको दिनमा हजुरले त्यहाँबाट चुनाव जितेर के हाम्रो सुदूरपश्चिमको लागि केही गर्न सक्नुहुन्छ? के छ मागहरू अहिले? कि त अहिले नै यस्तो मागहरू म फलानु यो गरिदिन्छु भनेर पर्फेक्ट भोलिको दिनमा केही यस्तो गरिदिन्छ भनेर तोकेर गरिदियो भने भोलिको दिनमा तर माग चाहिँ पुरा गर्नुपर्छ। किनभने हाम्रो सुदूरपश्चिम यसरी पिछडिएको छ, त्यसरी नै पिछडिएको छ। भोलिको दिनमा तपाईँ जितेर जानुहुन्छ, किन हाम्रो मान्छे त्यहाँबाट बोल्ने मान्छे हुँदैन अगाडि केन्द्रमा। भोलिको दिनमा हामीलाई कसले सहुलियत देला, कसले विकास गर्ला? के हाम्रो यहाँबाट के कुनै पनि मागहरू कसैको नहिचकिचाएर माग उ गरेर पुरा हुन्छ र, पुरा होला र? के बजेटहरू बराबर सबै प्रोभिन्सको बजेट बराबर होला र? किन हामीलाई त हस्तक्षेप गरेको छ, जसरी जनसङ्ख्या, जसरी हाम्रो भूगोल छ पृष्ठ, त्यो अनुसार त हामी त घोचेको छ हामीलाई त। कुन आधारमा बजेट छुट्याइन्छ होइन, कसरी बजेट छुट्याइन्छ, के हुन्छ, कुन विकासमा कसरी के हुन्छ बजेट आउँछ भन्ने कुरा हामी त पछाडि परेको छौँ। सबभन्दा पछाडि भनेको लो उसमा भनेको हामी सुदूरपश्चिमवासी छौँ। किनभने बोर्डरमा हामी इन्डियाको बोर्डरमा झन् हामी राम्रो हुनुपर्ने होइन, तर हामी किन तल हाम्रो पब्लिकदेखि लिएर हाम्रो विकास निर्माणदेखि हामी सधैँ पछाडि नै छौँ क्या, किन त आखिर? त्यही भएर यसकै लागि खास गरेर भिडियो मेरो होइन, अझ पनि सोच्न आएको छ मेरो भिडियो जसले हाम्रो सुदूरपश्चिमको कलाकार होस्, पोलिटिक्स होस्, राजनीतिक होस्, जो पनि होस्, ठुलो बडो मान्छेहरूले बुझिदिनु हुन आदर गर्दछु होइन। जो पनि होस् हल्का मेरो भिडियो सुनेर मात्र बुझेर अगाडि बढाइदिनु, जे हुन्छ गरिदिनु हुन अनुरोध गर्दछु। र यो भिडियोमा म खास गरेर यही भन्नको लागि आएको हो। र भोलिको दिनमा केही कुरा केही अब्जुन होइन, केही नहोस्, भोलिको दिनमा यस्तो नगरोस् यस्तो नगरोस्, किनभने पछि हुने काम पनि पहिले सोच्यो भने राम्रो हुन्छ कि कुनै भोलिको दिनमा केही पनि नहोस् भन्नको लागि खास गरेर भिडियो बनाएको मेरो मतलब होइन। म पहिले भिडियोमा मार्फत कमेन्ट मार्फत म बुझाउँदै गराउँदै नसकेर मेरो आवाज अगाडिसम्म नपुगेर मात्रै म यस्तो कन्फ्युजन गराइराखेको छु होइन, गरिरहेको छु। तर कोहीले त कोहीले सुन्दा, कसैले त कसैले भाइरल गरेर भनेर हालिरहेको छु होइन। तर यो कुरामा पनि पोइन्टेड नोटेड होइन, यो कुरामा कुनै कमी छैन, एकदम सत्यता हो। त्यही भएर हाम्रो सुदूरपश्चिमवासीको लागि राम्रो होस् भन्ने लागि हाम्रो ठाउँमा पनि विकास होस्, किन देश विकास होस्, हाम्रो ठाउँको पनि विकास होस्।
हामी पनि विकास होस् भन्नको लागि भनेको हो है। यति नै हो अहिलेको लागि।